जनताको एउटा रासोपाप्रतिको एउटा आशा र आदरणीय पार्टी सभापति र वरिष्ठ नेताप्रतिको चाहिँ एउटा भरोसा, त्यसको परिणाम हो यो। त्यस कारणले हामी सबैभन्दा पहिला मतदाताहरूलाई धन्यवाद दिन चाहन्छौँ र त्यसै गरी सम्पूर्ण नेपालीहरू, सम्माननीय प्रधानमन्त्रीज्यू हैन, अहिलेको अन्तरिम सरकार सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। लोकतन्त्रमा एउटा ऐतिहासिक प्रयास र यो देश अब निर्माण हुन्छ, यो देश अब समृद्धितर्फ लाग्छ, यो देशमा सुशासन कायम हुन्छ र यो देशमा अब भ्रष्टाचारको अन्त्य हुन्छ। मैले यही नै भन्न चाहन्छु। र रन्जुजी आफैमा वैकल्पिक राजनीतिको एउटा सुरुवातको अभियन्ता, जसले कलिलो उमेरमा राजनीतिमा प्रवेश गर्नुभयो र उहाँलाई यो मतदाताले अत्यन्तै सम्मान गर्नुभएको छ, नेपाली जनताले सम्मान गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई एउटा माध्यमको रूपमा पार्टीमा स्थान दिएको छ। बाँकी जनताप्रति हाम्रो सम्मान छ।
तपाईँको काठमाडौँ क्षेत्रमा 9मा चाहिँ के छ अहिले तपाईँको मतदाता भारी?
मतगणना भइरहेको छ, मतगणना भइरहेको छ।
हो
आशा गरौँ अब त्यहाँको जनताले पक्कै पनि मलाई पनि न्याय गर्नुहुन्छ।
मतान्तर धेरै फरक छ।
हो।
जस्तो कि
तपाईँ अग्रस्थानमै हुनुहुन्छ।
धन्यवाद।
डिपिजी, जस्तो कि देशैभरि यति बेला रासोपाको माहौल देखियो, अब नयाँ राजनीतिक दल युवाहरू बढी यो पार्टीमा छन्, त्यसैले पनि भोट बढी आयो भन्ने गरिन्छ। अब यो नयाँ राजनीतिक दललाई जुन किसिमको जनउभार पाइराखेको छ, यसलाई थाम्न सक्छ कि सक्दैन, यसलाई सही रूपमा प्रयोग गर्न सक्छ कि सक्दैन भन्ने जनचासो पनि छ। यो प्रश्न, यो चासोलाई चाहिँ तपाईँहरूले कसरी हेरिराख्नु भएको छ अहिले?
मतदाताले, जनताले, नेपाली नागरिकले शङ्का गर्नु गलत होइन, शङ्का गर्नु अपराध होइन, उहाँहरूले शङ्का गर्न पाउनुहुन्छ। तर हामीलाई प्र्याक्टिकल्ली काम गर्न दिनु पर्यो। हामी काम गरेर त्यसको उहाँहरूले शङ्कालाई मेट्न चाहिँ कामबाट मेट्ने हो। हामी काम गरेर जनताको शङ्का मेट्नेछौँ।
जस्तो लामो समयदेखि राजनीतिक विरासत बोकेर बसेका राजनीतिक दलहरूले गर्न नसकेका कामहरू गर्छौँ भनेर जुन तपाईँहरूले आशा देखाएर आउनु भएको छ नि, त्यो गर्न सक्ला नसक्ला भन्ने किसिमका दुविधाहरू पनि छन्। अब तपाईँहरूकै सरकार बन्ने अवस्था जस्तो देखियो देशैभरिको लहरलाई हेर्दै गर्दा, अब त्यो अवस्थामा तपाईँहरू सरकारमा गएर अब कसरी अगाडि बढ्नुहुन्छ अथवा के के कामलाई प्राथमिकता दिँदै हुनुहुन्छ अबको अवस्थामा? यहाँहरूमाथि नै गम्भीर किसिमका आरोपहरू पनि छन्, सक्दैन कि भन्ने जनताको शुभेच्छा सहितको चिन्ता पनि छ। अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू, अथवा भनौँ कामको सुरुवात कहाँबाट गर्नुहुन्छ भनौँ न।
मैले यहाँलाई भने सबैभन्दा पहिला शङ्का गर्नु, चिन्ता गर्नु, हामीलाई झकझक्याउनु हो, हामीलाई चाहिँ अझ जिम्मेवार बनाउनु हो, हामीलाई गम्भीर तयारी गर भनेर भन्नु हो। त्यसमा हामी तयारी गरिरहेका छौँ, हामी गम्भीर नै छौँ यो विषयमा। तर यति बेलासम्म गर्न सकेनन्, त्यस कारणले रासोपाले सक्छै सक्दैन, अरूले गर्न नसकेका कारणले रासोपाको स्थापना भएको हो। र रासोपाले त्यस कारणले नै भनिरहेको छ, यो देशमा संविधान राम्रै छ, नीति पनि राम्रै छ, तर यो देशमा एउटा चिज मात्रै भएन, त्यो नियत हो क्या। त्यो नियत चाहिँ राम्रो छ रासोपाका नेताहरूसँग, राम्रो बनाउँछौँ हामी। त्यस कारणले रासोपा त्यस्तो एउटा इन्स्टिट्युसन हो, त्यस्तो एउटा संस्था हो। यो देश निर्माण गर्नको लागि पार्टी सभापतिज्यू र वरिष्ठ नेताज्यूको जुन चाहिँ उहाँहरूको साथ नेपाली जनताले र राष्ट्रिय स्वतन्त्र पार्टी संस्थाले हामीले पाएका छौँ। त्यस कारणले हामी निरन्तर त्यो इमान्दारिता, जनताले गरेको यो मतको लगानीको एक एक इन्चको प्रतिफल दिने गरी काम गर्नेछौँ।
जस्तो कि यहाँहरू यति बेला।
धन्यवाद।
जुन घन्टीको पक्षमा जनलहर देखिरहेछ, यो जितलाई चाहिँ रासोपाले र तपाईँ व्यक्तिगत रूपमा कसरी लिनु भएको छ?
यो मैले मेरो आफ्नो राजनीतिक सम्बोधन गर्दा नि भनिरहेको कुरा चाहिँ यसपटकको निर्वाचन विशेष निर्वाचन हो र यो निर्वाचन नेपालको इतिहासमा विगतमा भएका थुप्रै निर्वाचनहरू र भविष्यमा हुने निर्वाचनहरूभन्दा यो अत्यन्तै फरक निर्वाचन हो। यो निर्वाचनले देशले जित्नेछ, यो निर्वाचनले जनताले, नागरिकले जित्नेछ। त्यस कारणले यो निर्वाचन साधारण निर्वाचन होइन भनेर मैले पटक पटक भन्ने गरेकै कुरा हो र म आज पनि दोहोऱ्याएर भन्छु। यो निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुत गम्भीर मोडमा पुर्याएको छ, जिम्मेवार बनाएको छ। हामीलाई अब नीति त यो देशमा धेरै नै छ, तर नैतिकता भएको मान्छे कमी भएको हो भन्ने हाम्रो बुझाइ थियो। त्यस कारणले अब त्यसो भने हामीसँग नैतिकता छै छैन भन्ने प्रश्न हामीमाथि उठेको छ र तेर्सिएको छ। त्यस कारणले हामी इमान्दार भएर जनतालाई प्रतिफल दिने गरी काम गर्नुपर्नेछ। हाम्रो लागि यसले यो अलार्म हो, हाम्रो लागि लामो समय बन्द हुन गाह्रो हुने खाले अलार्म हो र यो अलार्म बजेको छ हामीमाथि। त्यस कारणले यसको सम्बोधन हुने गरी रासोपाले काम गर्छ। त्यस कारणले जनतालाई के फिल हुनुपर्छ भने सबै क्षेत्रका नागरिकलाई चाहिँ मेरा लागि सरकार छ भन्ने फिल हुनुपर्छ, महसुस हुनुपर्छ। त्यो व्यवसायी होस्, त्यो बिरामी परेको मान्छे होस्, त्यो गरिब होस्, त्यो धनी होस्, होइन, तपाईँको सबै क्षेत्रका नागरिकहरूलाई चाहिँ मेरो देशमा म बाँच्न सक्छु र मेरो लागि सरकार छ भन्ने त्यो फिल नआएको सरकार भएको कुनै औचित्य हुँदैन। त्यस कारणले रासोपालाई त्यो जिम्मेवारी आएको छ। हामीले त्यो फिल हुने गरी जनतालाई, दूर दराजका कोही जनताले पनि त्यो गरिब किन नहोस्, त्यो दुखी किन नहोस्, कृषक किन नहोस्, व्यापारी किन नहोस्, बौद्धिक व्यक्तित्वहरू किन नहोस्, होइन, सबै जनताले चाहिँ मेरो लागि सरकार छ भन्ने फिल हुने गरी सरकार निर्माण गरेर काम गर्नुपर्ने हाम्रो जिम्मेवारी छ। हामीलाई विश्वास छ, जनताले त्यस कारणले हामीलाई मत दिनुभएको हो, त्यस कारणले हामीलाई विश्वास गर्नुभएको हो। त्यस कारणले त्यो प्रमाणित हुने गरी काम गर्ने तयारीमा हामी छौँ।
धेरै धन्यवाद, बधाई छ।
हस्, Thank you. हस्।
अब बलियो बनिसक्नु भएको छ। यहाँहरूले लामो समयदेखि संविधान संशोधनको पनि प्रश्न उठाइराख्नु भएको थियो डिबीजी। अब संविधान संशोधन गर्ने अवस्था अथवा जनताले चासो देखाइराखेका छन्, के के बुँदामा संविधान संशोधन यहाँले उठाउनु भएको छ?
त्यसको विषयमा 2 वर्ष अगाडिदेखि कार्यदल गठन गरेर काम भइरहेको छ, हामी काम गर्छौँ। हस्, धन्यवाद।
मसँग सोध्नु नभन्नु न, म कार्यदल गठन हुन्छ, त्यो अध्ययन गरेर मात्र संविधान संशोधन हुन्छ। हजुर बधाई छ। घन्टी घन्टी जय मधेस, मधेस पहाड हिमाल सबैतिर घन्टी।